आज आफ्नै कुरा गर्नु पर्यो। म त गरिब रहेछु, गरिबको पनि महागरिब, एकदम पतुर गरिब। हेर्नुहोस् त, मेरै उमेरका मन्त्रीहरूको सम्पत्ति, यति तोला सुन, उति तोला चाँदी, यति हिरा, यति मोती, यति ठाउँमा जग्गा, यति ठाउँमा घर, ओहो गाडी। म त इस थु, आफूले आफूलाई नै थुक्न पर्ने भयो। यति गरिब रहेछु म। मेरै उमेरका युवाहरूले कसरी कमाए यत्रो पैसा? अब यिनीहरू राजनीतिमा छैन, अब यिनीहरू कुनै पनि ठेक्कापट्टामा छैन, पढे लेखेका छन्, जान्ने छन्, बुझ्ने छन्, तर धन सम्पत्ति ओहो हो हो, कसरी कमायो यार मन्त्रीहरू? यसरी कमाउन हामीलाई पनि सिकाइदेऊ। हामी त गरिब, केही पनि छैन हाम्रो त, खाना लाउन दुःख छ, धौ धौले बाँचेको रहेछ। न सुन छ, न चाँदी छ, न जग्गा जमिन छ, न गाडी छ, न केही छ। एक्लो जिन्दगी पनि बिहान बेलुका भात खान गाह्रो छ यार। मै सरका युवा मन्त्रीहरूको यत्रो सम्पत्ति देख्दा म छाँगोबाट खसे जस्तो भएँ। नेपालका मन्त्री, अहिलेका प्रधानमन्त्रीहरू करोडपति, करोडपति। पहिलाका मन्त्रीहरूले लुटेर कमाउँथे, राज्यको ढुकुटी निल्थे, जनतालाई ढाँट्थे, छल्थे, विभिन्न आयोजनामा आएका पैसाहरू कमल्याङ्ग खान्थे। अहिलेका मन्त्रीहरू न कुनै प्रोजेक्टमा आबद्ध छ, न कुनै संस्थामा आबद्ध छ। काम त गरेको छ, तर युवा भनिएकाहरूले यसरी काम गरेको छ कि करोडौँका सम्पत्ति जोड्न सफल भएका छन्। कसरी? त्यो आइडिया दिनु पर्यो, त्यो टेक्निक दिनु पर्यो यार हामीलाई पनि। हामी त भिखारी भयौँ, हामी त कमजोरी भयौँ, हामीसित केही पनि छैन। ल, अहिलेका मन्त्री प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूले धन सम्पत्ति कसरी कमाउनु भयो? के गर्दाखेरि धन सम्पत्ति कमाइँदा रहेछ? करोड करोडको गाडी किन्न सकिँदो रहेछ, करोड करोडको सुन किन्न सकिने रहेछ, करोड करोडको जग्गा जमिन घर बनाउन सक्ने रहेछ। हामीलाई पनि आइडिया दिनुहोस् यार।